छोरी, सङ्गति जाने होइन, ढिलो भइसक्यो नि। ह्या जानिन म, कति केसेस गरिरह, मसँग फुर्सद छैन। हेलो, कहाँ हो कि तिमी?
जहाँ भयो नि किन चाहियो? कति फोन गरेर?
मेरो फोन किन नउठाएको हो के?
छिनछिनमै कुरा गरे गरे गर्नुपर्छ भन्ने केही छैन।
पहिला पहिला त छिनछिनमै फोन गर्थ्यौ त, अनि आजकल के भयो?
अँ, मेरो मन मरिसक्यो, अबदेखि मलाई फोन गर्ने होइन, हाम्रो सम्बन्ध सकियो।
निशा, के भयो तिमीलाई? किन रोइरहेको तिमी? मैले अति माया गर्ने मान्छेले आज मलाई धोका दियो। मर्नु बाहेक अब मेरो कुनै विकल्प छैन।
साथी, हाम्रो जीवनको आशा येशू मात्र हुनुहुन्छ। उहाँमा फर्किआऊ।
जय मसीह दाइ।
जय मसीह दाइ।
ए जय मसीह, जय मसीह बहिनीहरू, कतातिर र?
हाम्रो साथी निशा धेरै चिन्तित छ, मर्ने कुरा मात्रै गर्छ।
हो र?
एक्लै बस्न मात्रै रुचाउँछ।
ठिक छ, चिन्ता नगर। उसो भए अब हामीले उसलाई बिस्तारै प्रभुको विषयमा सुनाउनु पर्छ। अरे, यो त निशा बहिनी जस्तो पो छ त।
निशा, तिमीले यो के गर्न आँटेको? के तिमीलाई लाग्छ तिम्रो समस्याको समाधान यही मात्र हो? तिमीले आफ्नो जीवन त्याग्न खोजिरहेकी छौ, तर एकचोटि मेरो कुरा सुन।
पिहेर पानी पहाडबाटको त्यो चिसो पानी, येशूले दिहिने अन्तस्करणबाटको जिउँदो पानी। उजाड ठाउँमा पानी खोज्दै तृष्णा मेट्छु भन्दै हिँड्दै संसारको बजारमा बेची हिँड्छौ सपना तिम्रै। जिउँदो पानी ल्याऊ, तृष्णा मेटिदेऊ, येशूको माया ल्याऊ, खाल्डो भरिदेऊ, नयाँ दाखमत ल्याऊ, तृप्त बनिदेऊ, संसारलाई छोड स्वर्गलाई रोजिदेऊ। पाप अनि धार्मिकता र न्यायहरू सिकाइदेऊ, तिम्रो कुरा अमरको हो भनी बुझाइदेऊ। पाप अनि धार्मिकता र न्यायहरू सिकाइदेऊ, तिम्रो कुरा।
हो भनी बुझाइदेऊ। स्वर्गको संसारमा हिँड्न सिकाइदेऊ, विश्वास भलाई दण्डाज्ञाको विजय बुझाइदेऊ। स्वर्गको संसारमा हिँड्न सिकाइदेऊ, विश्वास भलाई दण्डाज्ञाको विजय बुझाइदेऊ। जिउँदो पानी ल्याऊ, तृष्णा मेटिदेऊ, येशूको माया ल्याऊ, खाल्डो भरिदेऊ, नयाँ दाखमत ल्याऊ, तृप्त बनिदेऊ, संसारलाई छोडी स्वर्गलाई रोजिदेऊ। सत्यताको गवाही दी अनन्त कुरा गरौँ, माया हाम्रो येशूको घोषणा गर्दै जाउँ। सत्यताको गवाही दी अनन्त कुरा गरौँ, माया हाम्रो येशूको घोषणा गर्दै जाउँ। आत्माको अगुवाईमा भर पर्न देऊ, अजम्बरी वचनमा पौडन देऊ। आत्माको अगुवाईमा भर पर्न देऊ, अजम्बरी वचनमा पौडन देऊ। बिहेर पानी पहाडबाटको त्यो चिसो पानी, येशूले दिइने अन्तस्करणबाटको जिउँदो पानी।